एकचोटिको कुरो, भगवान श्रीकृष्णका छोरा नातिहरू केही यदुवंशी उद्दण्ड कुमारहरू थिए। यिनीहरू खेल्दै खेल्दै एउटा उपवनमा पुग्न लागेछ। त्यहाँ सन्तहरू तपस्या गरेर बसिराख्नु भएको थियो। यी यदुवंशी कुमारहरूले जाम्बवती नन्दन साम्बलाई स्त्रीको स्वरूप धारण गराएछन् र सन्तहरू भए ठाउँमा गएर भन्न लागेछ, हे गुरुदेव, यी हाम्रो यदुवंशमा भर्खर भर्खर विवाह भएर आएकी नवदुलही हो, यतिखेर यिनको गर्भ रहेको छ। हजुरहरूले यो बताइदिनुहोस् कि यिनको गर्भबाट छोराको जन्म हुन्छ कि छोरीको? यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि सन्तहरूले यसो ध्यान दृष्टिले हेर्न लाग्नु भएको त न त यदुवंशमा विवाहित भएर आएकी कुनै दुलही नै हुन्, न त कुनै स्त्री नै हुन्, यी त जाम्बवती नन्दन साम्ब हो। आज यी यदुवंशी कुमारहरूले छल गरिरहेका छन्। ध्यान दृष्टिले सन्तहरूले भगवानलाई सोध्न लाग्नुभयो, हे भगवान के गरौँ? भगवान भन्न लाग्नुहुन्छ, जो इच्छा छ सोही गर्नुहोस्, यो सबै मेरै लीला हो। यस्ता तरिकाले भन्न लागिसकेपछि सन्तहरूले भन्न लाग्नुहुन्छ, अरे यदुवंशी कुमारहरू हो, तिमीहरू यदुवंशमा भर्खर भर्खर विवाहित भएर आएकी स्त्री भन्दैछौ नि, अनि यिनको गर्भ रहेको छ भनेर भन्दैछौ नि, यिनको गर्भबाट न त छोराको जन्म हुन्छ न त छोरीको जन्म हुन्छ। यिनको गर्भबाट जनिष्यति वो मन्द मुसलम कुलनाशनम, तिमीहरूको समस्त वंशलाई नाश गर्नेवाला एउटा मुसलको जन्म हुनेछ। सन्तहरूले यस्ता तरिकाले भन्न लाग्नुभयो। यसरी भन्न लागिसकेपछि हतार हतार त्यो कपडा खोलेर हेर्न लागेका नभन्दै एउटा मुसल भेट्यो। अब गएर उद्धवजी महाराजलाई समस्त वृत्तान्त भन्न लागे। यसरी भन्न लागिसकेपछि उद्धवजी महाराज भन्न लाग्नुहुन्छ, यो मुसललाई घोटेर धुलो बनाएर समुद्रमा फालिदिनु। अब त्यो मुसललाई घोट्न लाग्यो, घोटेर धुलो बनाए र समुद्रमा फाले। अनि घोट्दाखेरि जो बचेको एउटा सानो टुक्रो थियो, त्यो टुक्रोलाई पनि समुद्रमा फालिदिन लाग्यो। जो धुलो थियो नि, त्यो धुलो पानीमा तैरिन लाग्यो। यसरी तैरिएर समुद्रको एउटा किनारामा रहन गयो। यसबाट एरका नाम गरेको घाँसको उत्पत्ति भयो, जसलाई हामी नेपालीमा पानी पटेर भनेर भन्ने गर्दछौँ। अब जो टुक्रो थियो फलामको, त्यो फलामको टुक्रो एउटा माछाले खान लाग्यो। त्यो माछा एकजना माझीले जालमा पार्न लागे र त्यसलाई भोजन बनाउनको निमित्त तयारी गर्दै थिए। भित्र एउटा फलामको टुक्रो भेटिन लाग्यो। यी माझीले त्यो फलामको टुक्रो आफ्नै घरको माथि राखेका थिए। एक दिनको कुरो, एकजना ब्याधा आउन लागे र ती ब्याधाले आएर भन्न लागे, हजुरलाई यो फलामको के काम? हजुरलाई त केही पनि काम छैन, मलाई शिकार गर्दाखेरि काम दिन्छ, म आफ्नो बाणमा यो लगाउँछु, मलाई दिनुहोस्। यति भनेर ती ब्याधाले लिएर गए। अब यता समय बित्दै बित्दै गयो। भगवान श्रीकृष्णले विचार गर्न लाग्नुभयो कि अब मैले समस्त पृथ्वीको भार हरण गरिसकेको छु र जो निश्चित समयको लागि म आएको थिएँ त्यो समय पनि पूर्ण भइसकेको छ, तसर्थ अब म गोलोक जानुपर्दछ। यति विचार गरेर भगवानले आफ्ना यदुवंशी समस्त जति पनि थिए उनीहरूलाई लिएर समुद्रको त्यस तटमा जान लाग्नुभयो र त्यहाँ गएर समस्त यदुवंशीहरूसँग रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा ती यदुवंशीहरूमा एक अर्कामा भनाभन हुन लाग्यो। यसरी भनाभन हुन लागिसकेपछि आज दाजुले भाइलाई छोडेन, भाइले दाजुलाई चिनेन, पिताले पुत्रलाई चिनेन अनि पुत्रले पितालाई चिनेन। एक अर्कामा झगडा हुन लाग्यो। अरू त यिनीहरूसँग केही पनि हात हतियार थिएन। त्यही समुद्रको तटमा उम्रिएको एरका नाम गरेको घाँस थियो, अत्यन्त धारिलो। त्यही एरका नाम गरेको घाँस उखेलेर एकले अर्कालाई प्रहार गर्न लागे। यो घाँसले प्रहार गर्न लागिसकेपछि शरीरबाट रगत बग्न लाग्यो र यसरी रगत बगेर सारा यदुवंशीहरूको मृत्यु भयो। अब भगवान श्री कृष्ण यी यदुवंशीहरूले यस्तो के गरे नि भनेर अत्यन्त निराश चिन्तित भएर एउटा वृक्षको मुनि बसिराख्नु भएको थियो। भगवानको स्वरूप कस्तो छ? आफ्नो दाहिने हातले शिरलाई अड्याउनु भएको छ अनि देब्रे चरण पादुकाको घुँडामाथि दाहिने चरण पादुका राख्नु भएको छ अनि त्यो दाहिने चरण पादुकाको माथि देब्रे हात राख्नु भएको छ अनि त्यो चरण पादुका यसरी हल्लाइराख्नु भएको थियो। त्यति नै खेर जो त्यो फलामको टुक्रो लिएर गएको ब्याधा थियो, त्यो ब्याधा शिकार खेल्दै खेल्दै आइरहेको थियो। परबाट हेर्दाखेरि भगवानले आफ्नो चरण पादुका हल्लाइराख्नु भएको थियो। भ्रमित हुन लागेछ, मृगको कान जस्तो देख्न लागेछ। मृग सम्झेर बाण प्रहार गरियो। अब त मृग मर्यो होला भनेर हतार हतार दौडिँदै आउन लागेको, त्यो बाण त आएर भगवानलाई लागेको रहेछ। माफी माग्न लाग्यो, मैले जानी जानी होइन भनेर। तब भगवान भन्न लाग्नुहुन्छ, हे ब्याधा, यो सबै मेरै इच्छाले गर्दाखेरि भएको। तिमीले यो पनि त इच्छा राखेका थियौ नि कि मलाई कुनै न कुनै जन्ममा मार्न पाऊँ भनेर। आखिरी यो ब्याधा को थियो? यो ब्याधा अरू कोही पनि नभएर भगवानले जब श्री राम अवतार लिनुभएको थियो नि त्रेतायुगमा, राम अवतार लिनुभएको बेला परबाट बाण प्रहार गरेर मार्नु भएको थियो बालीलाई। यही बालीले मर्ने बेलामा भगवान श्री रामलाई भनेको थियो, आज जस्ता तरिकाले हजुरले मलाई बाण प्रहार गरेर मार्नु भएको छ नि, मृत्युको मुखमा पुर्याउनु भएको छ नि, हे भगवान, कुनै जन्ममा हजुरलाई पनि मैले बाण प्रहार गरेर मार्न पाऊँ। यस्ता तरिकाले ब्याधाले त्यो बालीले भनेको थियो। आज त्यही बाली ब्याधा बनेर आएको थियो। भगवान भन्दै हुनुहुन्छ, हे ब्याधा, तिम्रो त उतिखेरै मुक्ति हुने थियो जतिखेर तिमीले बाली बनेर जन्मेका थियौ, तर यही अन्तिम इच्छाको कारणले गर्दाखेरि तिमीले पुनः जन्म लिनु परेको छ। आज तिम्रो इच्छा पूर्ण भएको छ, तिमी मेरो धाममा जाऊ। यस्ता तरिकाले भन्न लागिसकेपछि आज त्यो ब्याधा सशरीर गोलोक धामतर्फ जान लाग्यो। आज सारा पृथ्वीको भार हरण गर्दै गर्दै भगवान श्री कृष्णले 125 वर्षको उमेरमा यो धराधामलाई छोडेर गोलोक जान लाग्नुभयो। बोलिए श्री कृष्ण चन्द्र भगवानको
जय।